र अब यसपालि जिताउने अब केपी ओली नै, जित केपी ओलीकै हुन्छ। हामी अब जय जयकार गर्छौँ। उहाँ हाम्रो बाउ जत्तिकै हुनुहुन्छ, उहाँले धेरै विकास गर्नुभएको छ यो देशमा। उहाँको मायाले हामी साथ सपोर्ट गरेर भारी भारी मत दिएर विजय गराउँछौँ हामी।
जति राम्रो गरे पनि राम्रो गर्नेको पछाडि खुट्टा तान्ने, विरोध गर्ने, लालछना गर्ने हरेक मान्छेहरू हुन्छन्। त्यस्तो विरोधले हामीलाई केही पनि हुनेवाला छैन र उहाँलाई पनि केही हुँदैन। अनि विकासको क्रममा भनेको नि जादुको छडी त होइन नि।
उहाँलाई उहाँकै पर्खाइमा हुनुहुन्छ?
हजुर, हामी उहाँकै पर्खाइमा बिहानदेखि खाना पनि नखाइकन उहाँको स्वागतको लागि हामी बसिरहेको
तपाईँ चाहिँ के केपी ओलीको समर्थनमा हो?
छौँ।
केपी ओलीको समर्थक हौँ। हामी केपी ओली अभियानमै लागेको छौँ। जोसुकैले जेसुकै भने पनि यहाँ अब क्यामेरा अगाडि उभिएर बोलिरहँदाखेरि कृपया म यहीँ मार्फत पनि भन्न चाहन्छु।
80-20को चाहिँ नै तपाईँको हाराहारीमा चुनाव उहाँले जित्नुहुन्छ, 80% उहाँले मत ल्याउनुहुन्छ भन्ने हाम्रो आशय सबैको त्यही छ, हामी धारणा त्यस्तै छ।
हामी झापा क्षेत्र नम्बर 5 बालुबथानमा छौँ। यतिखेर हामीसँग कुराकानी गर्नका लागि एकजना आमा हुनुहुन्छ। आमा नमस्कार,
नमस्कार।
के छ, खुसी हुनुहुन्छ त आज?
एकदम खुसी छौँ आज हामी, धेरै खुसी छौँ।
हजुर, किन नि?
हामीले चाहेको नेता हाम्रो यो क्षेत्र नम्बर 5 को उम्मेद्वार सूर्य ध्वजाको उम्मेद्वार केपी शर्मा ओलीज्यू आउँदै हुनुहुन्छ। उहाँलाई फुलमाला गर्नको लागि हामी यहाँ तमतमाएर भएर बसेका छौँ। त्यसले गर्दा धेरै खुसी छौँ हामी,
उहाँलाई भेट्नका लागि एकदमै हर्षित हुनुहुन्छ।
एकदम आतुर छौँ, आतुर छौँ।
किन अनि केपी बालाई नै जिताउनु पर्छ, उहाँलाई नै मत हाल्नुपर्छ भन्ने किन लागेको छ हजुरलाई?
मलाई किन लागेको छ भने मैले टाढा गइनँ, जुन ठाउँमा म यहाँ उभिया छु त्यो ठाउँमा आजभन्दा 4 वर्ष अगाडि हिलामा यो हाम्रो बजार हो, स्थानीय बजार हो। यो शनिबार र बुधबार यहाँ बजार लाग्छ। सब्जी किन्न केही किनमेल गर्न यहाँ आउँदाखेरि हिलामा यति यति पानीमा कम्मर कम्मर डुबेर आउँथ्यौँ। कतिसम्म हुन्थ्यो भने माथिबाट बगाएर ल्याएको जुन टोयलेट हुन्छ नि, त्यो टोयलेटलाई शुद्ध पन्साएर हामी चप्पल चाहिँ हातमा बोकेर हिँड्थ्यौँ। त्यो अवस्थाको मान्छे अहिले यो अवस्थामा आइपुग्नु भनेको चाहिँ उहाँको then हो एउटा। अर्को हाम्रो नजिकै यहाँ चाहिँ जम्मा 2टा रतुवाका पुल छन्, यहाँ चान्दुमा 3टा पुल छन्। त्यसले गर्दाखेरि यति विकट ठाउँ थियो, यो ठाउँबाट हामी एकचोटि चाहिँ सबै दमक बसाइ सराई कार्यक्रम रहिसकेको थियो यो ठाउँ यति विकट भएको कारणले गर्दाखेरि। तर अहिले हाम्रो चाहिँ के भएको छ भने जुन विकसित सहर भनेर जाइन्छ नि, त्योभन्दा कमी हाम्रो सहर छैन, हाम्रो बालुबथान छैन। त्यस कारणले पनि म केपी ओलीलाई भोट दिन्छु भन्छु, दिउँ भन्छु, माग्छु, केपी ओलीको लागि भोट पनि माग्छु होइन, र उहाँलाई जिताउनु आवश्यक छ पनि भन्छु। र उहाँलाई भेट्नको लागि अहिले हामी एकदम हर्षोल्लास साथ कतिले त खाना पनि नखाइकन उहाँको प्रतीक्षामा आउनु भएको छ।
जस्तो विकासको दृष्टिकोणले होइन धेरै विकास गर्नुभएको छ भन्ने कुरा यहाँले जानकारी दिनुभयो, तर किन अधिकांश मानिसहरूले उहाँलाई गाली गलौज गर्छन्, किन विरोध गर्छन्?
हजुर, गाली त यस्तो हो भाइ पत्रकारज्यूहरू, म के भन्छु भने नि, के अरे कुनै मन्दिरहरूमा जाँदा कुनै देउताले नि भाकल गर्नुभयो भने उहाँले चाहिँ तपाईँको शरीरको अलिकति खुन चढाइदिनु भयो भने तपाईँको इच्छा पूर्ण हुन्छ भन्नुहुन्छ नि। कुनै खुन लगेर हामीले उहाँलाई चढाइदियौँ भने तेरो यो अम्लाको ले भन्नुहुन्छ, त्यही अम्लाको ल्यायो भने त्यो अम्ला होइन अर्को अम्लाको दे भन्नुहुन्छ। यो विकास भन्ने कुरो पनि यस्तै हो, जति राम्रो गरे पनि राम्रो गर्नेको पछाडि खुट्टा तान्ने, विरोध गर्ने, लालछना गर्ने हरेक मान्छेहरू हुन्छन्। त्यस्तो विरोधले हामीलाई केही पनि हुनेवाला छैन र उहाँलाई पनि केही हुँदैन। अनि विकासको क्रममा भनेको नि जादुको छडी त होइन नि, एकैचोटि सबै विकास बाटै पिछै हुने, सबै हस्पिटलै हुने, सबै स्कुल बनिने पनि होइन, क्रमशः बन्दै जान्छ, बनिँदैछ, काहीँ बाँकी छ भने पनि त्यो पुरा भएर जान्छ।
यहाँ हाम्रो केपी ओलीज्यू आउँदै हुनुहुन्छ, उहाँहरूको स्वागतको लागि हामी बिहानै 9 बजीदेखि नै यहाँ आएर स्वागतको लागि बसिरहेछौँ, पर्खाइमा बसिरहेका छौँ।
उहाँलाई उहाँकै पर्खाइमा हुनुहुन्छ?
हजुर, हामी उहाँकै पर्खाइमा बिहानदेखि खाना पनि नखाइकन उहाँको स्वागतको लागि हामी बसिरहेछौँ।
तपाईँ चाहिँ के केपी ओलीको समर्थनमा हो?
समर्थनमा हो।
किन अनि उहाँलाई नै समर्थन गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
अब उहाँ भनेको हाम्रो देशको अभिभावक हो, उहाँ देशलाई चाहिने एउटा अभिभावक सरह हो र हाम्रो यो क्षेत्रमा चाहिँ केपी ओलीज्यूले धेरै राम्रो कामहरू गरिदिनु भएको छ के। थोरै समयमा, छोटो समयमा। पहिला यहाँ यस्तो ठाउँ थियो कि यहाँ बस्न नसकेर सबै मान्छेहरू दमकतिर बसोबास गर्न सर्नु भइसकेको, तर यो क्षेत्रलाई अहिले पुल, बाटो घाटो हरेक कुराहरू चाहिँ केपी ओलीज्यूले गरिदिनु भएको छ क्या।
तर किन अहिले फेरि जनताहरूले नयाँलाई रोज्नुपर्छ भन्दै गर्दाखेरि?
होइन, नयाँलाई रोज्नुपर्छ भन्ने कुरा त्यो अब ठाउँमा छ होइन, तर पनि अब अहिले हाम्रो क्षेत्रलाई चाहिँ पुरानै पार्टीले एकदमै राम्रो गर्नुभएको छ। उहाँको then एकदमै पहिल्यैदेखिको then हो क्या यहाँनिर। अब क्षेत्र नम्बर 5 भन्ने बित्तिकै यो चाहिँ केपी ओलीकै then छ। अब यति धेरै यहाँनिर विकासहरू भएका छन्, अब देखिँदैन, अरू बाहिरबाट गरेको मात्र देखिन्छ। तर अब यो क्षेत्रमा हामी बासिन्दाहरूलाई थाहा छ नि त के के भइरहेछ भन्ने कुरा त। त्यही भएर यो क्षेत्रमा चाहिँ हाम्रो ओली अब हाम्रो यो क्षेत्रमा चाहिँ अझै धेरै हुन बाँकी नै छ होइन।
के के भइरहेछ?
अहिले मेन चाहिँ भनेको हाम्रो बाटोघाटो चाहिँ धेरै राम्रो भएको छ क्या। बाटोघाटो हामीलाई चाहिने भनेकै बाटोघाटो हो नि त सबैभन्दा। अब यहाँ बाढी भएको ठाउँमा त बाढी छिर्ने ठाउँमा अब अहिले बस्न नसक्ने सुकुम्बासीहरू बस्तीमा यति बाढी छिर्थ्यो कि अब त्यो पनि बाँध भइरहेछ। अझै धेरै कामहरू गर्नुहुन्छ। त्यही भएर हामीले एकचोटि चान्स दिएर केपी बालाई माथि पुर्याउनु पर्ने सबैलाई म आह्वान गर्न चाहन्छु।
आज निकै नै हर्षित छौँ हामी र अगाडिदेखि नै हर्षित त हर्षित नै थियौँ। आज चाहिँ के हाम्रो उम्मेदवार आउँदै हुनुहुन्छ, त्यसले गर्दा हामी निकै हर्षित नै छौँ। उहाँको स्वागत, हाम्रो केपी ओली आउँदै हुनुहुन्छ आज हाम्रो बालुबथानमा, त्यसले गर्दा हामी निकै हर्षितै छौँ।
उम्मेदवार चाहिँ को आउँदै हुनुहुन्छ? हजुर, केपी ओलीको समर्थनमा हुनुहुन्छ।
हामी एकदमै केपी ओलीको समर्थक हौँ। हामी केपी ओली अभियानमै लागेको छौँ। जेसुकैले जेसुकै भने पनि यहाँ अब क्यामेरा अगाडि उभिएर बोलिरहँदाखेरि कृपया म यहीँ मार्फत पनि भन्न चाहन्छु, हात जोडेर भन्न चाहन्छु, कृपया नराम्रो कमेन्ट चाहिँ तल नगरिदिनु होला। नराम्रो कमेन्ट जो जो गर्न आउनुहुन्छ यो उसमा नआइदिनु होला। र केपी ओलीको एकदम हामी जिताउ अभियानमा हौँ, केपी ओलीको समर्थक हौँ। जमानादेखि उहाँले धेरै विकास गर्नुभएको छ अनि उहाँले कन्फर्म जित्नुहुन्छ पनि भन्न चाहन्छु म।
जस्तो अहिले नयाँ आउनुपर्छ भन्दै गर्दा केपी ओलीले नै समर्थन गर्नुको कारण चाहिँ के हो?
नयाँ आउनुपर्छ भन्दै गर्दा त यस्तो हो सर, नयाँ आउनुपर्छ भन्दै गर्दाखेरि पुरानालाई लत्याएर नयाँ आउनुपर्छ भन्ने पनि होइन, लत्याउने होइन, बिस्तारै नयाँको पनि पालो आउँछ। राम्रोलाई भोट दिनुपर्छ। म चाहिँ के भन्न चाहन्छु भने राम्रो भन्दैमा राम्रो, ह्यान्डसम, चिल्लो चिल्लो गाडीमा चढ्ने, चिल्लो कोट लाउने, अनुहार चिल्लो, ह्यान्डसम परेको अनि हरेक कुराले राम्रो होइन, उहाँहरूको चाहिँ अब फाइनेन्सियल स्टेटमेन्ट राम्रो छ भन्दैमा देशको जिम्मा लिने र जनतालाई मक्ख पार्ने अनि देशलाई कुन भौडीमा लगेर हाल्ने र भोलि गएर जनतालाई छक्क पार्ने खालको नेतालाई चाहिँ कृपया होइन, एकचोटि जेसुकै भए पनि केपी ओली जिताउ अभियानमै छौँ हामी चाहिँ।
के के
के के विकास भएनन् भन्दा चाहिँ अब हाम्रो के के विकास भएनन् भन्दा चाहिँ अब हाम्रो निदाएर बसेको एउटा कोरिडोर छ। कोरिडोर सञ्चालन गर्ने भनेर हाम्रो केपी ओली पहिले पूर्व प्रधानमन्त्री हुँदाखेरि उहाँको कार्यकाल नसकिँदै उहाँको कार्यकाल नसकिँदै उहाँलाई प्रधानमन्त्रीबाट झारियो। उहाँको कार्यकाल पुरा हुन सफल भएको भए कोरिडोर स्थापना हुन्थ्यो होला भन्ने मलाई चाहिँ आशा छ। हुन त मलाई नबुझेको कुरा होइन, अब निदाएर बसेको भनेको हाम्रो बास अरू केही भन्दिनँ, बिस्तारै अरू त क्रमैसँग हुँदै जान्छन्। कोरिडोर हो, कोरिडोरको लागि यहाँका स्थानीय बासिन्दाको घाँस बाँस उठाएर कोरिडोरको लागि भनेर यत्रो लिनुभएको थियो गर्ने भनेर, तर उहाँको कार्यकाल पुरा नहुँदै कोरिडोर पनि हाम्रो निदायो, केपी ओली पनि प्रधानमन्त्रीबाट झर्नुभयो। त्यसले गर्दाखेरि पुनः हाम्रो कोरिडोर चाहिँ सञ्चालनमा आओस्, अब सुचारू होस् भन्न हामी एकचोटि केपी ओली अभियानमा लागेको छौँ।
भनेको केपी ओलीले
केपी ओलीले जिताउने हो।
थाल्नुभएको काम रोकिएको छ, त्यो पुरा गर्नलाई फेरि केपी ओली आउनुपर्छ।
हजुर, केपी ओली आउनै पर्छ, केपी ओली आउनै पर्छ।
हस्,
अरू आउनुभयो भने हाम्रो कोरिडोर स्थापना हुँदैन। र यहाँका जति किसान मतलब जग्गा धनीको जग्गाहरू चाहिँ सरकारीकरण भएका छन् नि, जस हाम्रो कोरिडोर बन्ने भनेर उहाँ जग्गा धनीहरूलाई पनि उहाँ सन्तुष्टि हुँदैन, किनकि उहाँहरूको त घाँस बाँस उठेको छ नि त। जस्तै हामी जस्तै त्यहाँबाट घाँस बाँस उठ्यो नि त हामी कोरिडोर बन्छ, त्यहाँ रोजगार पाउँछौँ अनि भनेर सरकारलाई दिएको हो नि त जग्गा। मेन चाहिँ त्यो हो अहिले हाम्रो बालुबथानमा र बालुबथानवासीको आशा भनेको चाहिँ कोरिडोर हो। अरू त सबै भइरहेछ र क्रमैसँग हुँदै जान्छन्।
हस्, धन्यवाद।
हस् है, म यति भन्नु।
केपी शर्मा ओली, केपी बा यहाँ चुनावी र प्रचार प्रसारको सिलसिलामा यहाँ आउनु भएकोले उहाँलाई यसो उहाँसँग भेटघाट गर्न र उहाँसँग चाहिँ नि एकाकार गर्न एकाकार हुनलाई हामी आइएको छ। र यहाँ अब चुनावी माहौलमा हामी छौँ र चुनावी माहौलमा हामीले हेर्दाखेरि भनेको यहाँ भनेको साथीहरूले भनिसक्नुभयो 80-20को चाहिँ नै तपाईँको हाराहारीमा चुनाव उहाँले जित्नुहुन्छ, 80% उहाँले मत ल्याउनुहुन्छ भन्ने हाम्रो आशय सबैको त्यही छ, हामी धारणा त्यस्तै छ। र अरू कुराहरू विकास निर्माण अब साथीहरूले भनिसक्नुभयो, विकास निर्माण भनेको यहाँ हुनुपर्नेसम्म तमाम रूपमा विकास
80% मत ले जित्नुहुन्छ भन्ने आधार चाहिँ के छ खास गरी?
आधार भनेको जनाधार नै हो। हामी जनताको चाहिँ एउटा उत्साह अनि जनताको चाहिँ एउटा हामीले भोट सर्वेक्षण गऱ्यौँ धेरैपल्ट, गर्दाखेरि भनेको हामीले त्यो
के आधारले जनताले भोट हाल्छन् अथवा चाहिँ कसरी 80% बढी मतले
जनताले भोट हाल्नु भनेको अब एक त उहाँको यहाँ चाहिँ स्थायी यहाँको बसोबास गर्ने एउटा झापाली एउटा चाहिँ नि क्याडर हो। अर्को कुरो भनेको उहाँको लोकप्रियता, उहाँको एउटा क्रेज, यी आदिले गर्दाखेरि 80% भोट झर्छ भन्ने हाम्रो विश्वास छ। त्यही नै हो। अब यहाँ चुनाव उहाँलाई जित्न त्यत्रो गाह्रो छैन, तै भए पनि हामी सबैजना यसरी नै लागेका छौँ र अझै हाम्रो मत बढाउने लक्ष्य छ।
जे त्यति गाह्रो छैन जित्नको लागि।
एकदम गाह्रो छ, केही पनि गाह्रो छैन, एकदम इजिली उहाँले जित्नु।
कारण
जस्तो तपाईँले पार्टी कार्यकर्ता भएको हिसाबले भन्नुभएको कि आम मतदाताको हिसाबले?
होइन, सर्वेक्षणको आधारले भनेको सर, तथ्यको आधारले भनेको। हामीले सर्वेक्षण गरेका छौँ, मत सर्वेक्षण गरेर धेरैपल्ट हेरेका छौँ। हेर्दाखेरि भनेको उहाँको जित सुनिश्चित छ, एकदम भारी मतले उहाँले जित्नुहुन्छ, मतदाताले जित्नुहुन्छ।
जिताएका हौँ। अहिलेसम्म हामीले काम गरेको राम्रो देखिएको छ। यहाँनिर अब घन्टी घन्टी भनेर दुई चारजना घन्टीका उफ्रेर यत्तिकै गरेका छन्, कसैको मतदाता छैनन्। घरमा अब चिया होटलमा आए, फुटानी लडाए, मासु भात भने हामी मासु भात जित्नु भयो भने जित्यौँ भने मासु भात चाहिँ आफ्नो व्यक्तिगत पैसा उठाएर भए पनि जितेर चाहिँ हामी मासु भात खान्छौँ। र अब यसपालि जिताउने अब केपी ओली नै, जित केपी ओलीकै हुन्छ। हामी अब जय जयकार गर्छौँ। उहाँ हाम्रो बाउ जत्तिकै हुनुहुन्छ, उहाँले धेरै विकास गर्नुभएको छ यो देशमा। उहाँको मायाले हामी साथ सपोर्ट गरेर भारी भारी मत दिएर विजय गराउँछौँ हामी।
केपी ओलीलाई बुवा जस्तै मान्नुहुन्छ?
धन्यवाद। बुवा जस्तै मान्छौँ। बुवा मरेर जाँदा पनि त्यति माया लाग्दैन थियो, केपी ओलीको गाली सुन्दाखेरि त्यति माया लाग्छ।
यसपालि केपी शर्मा ओलीले जित्नुहुन्छ यो क्षेत्रबाट, ढुक्क साथ हुनुहुन्छ।
जित्नुहुन्छ, जिताउँछौँ हामी, जिताउँछौँ जसरी भए पनि। ढुक्क भएर बसेका छौँ। ती घन्टी घन्टी भनेर त दुई चारजना उफ्रेर हार्नुहुन्न उहाँले। धेरै विकास गर्नु। अब हामीलाई विकास भनेको घन्टी भनेको मन्दिरमा छ, अब घर घरमा घन्टी छन्, हामी घन्टी जाँदैनौँ। उहाँबाट लट्ठीले के अरे को चिन्ह लिएर मेयर बन्यो, उहाँबाट लट्ठीले काठमाडौँ सबै खेदिहाल्यो। अनि यहाँ आएर अब घन्टी लिएको हुन्छ, घन्टीको टाउको कति फुट्छ होइन। हामी अब त्यसको पारामा लाग्दैनौँ।
हस्, धन्यवाद।
धन्यवाद।